प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार आइतबार एउटा ठूलो खड्कोबाट जोगिएको छ। सरकार बनेको करिब 1.5 महिनापछि प्रधानमन्त्री कार्की तेस्रो पटक मन्त्री परिषद विस्तार गर्दै थिइन्। नयाँ थपिने मन्त्रीहरूमा 4 जनाको नाम सार्वजनिक भयो, जसमध्ये मन्त्रीको सूचीमा खगेन्द्र सुनारको नाम देख्न बित्तिकै सामाजिक सञ्जालहरूमा भूकम्प नै आयो। मन्त्रीको शपथ लिन तयारी अवस्थामा रहेका सुनारका विरुद्ध अनेक प्रमाणसहितका अदालती कागजातहरू बाहिरिए भने उनको एकपछि अर्को काण्डहरू पनि सार्वजनिक भए। दलित अभियन्ताको रूपमा चिनिएका खगेन्द्र सुनार काठमाडौँमा हुने विभिन्न प्रदर्शनमा सहभागी भइरहन्छन्। संवैधानिक पद र राजनैतिक नियुक्तिमा दलित प्रतिनिधित्व सुनिश्चित हुनुपर्ने माग गर्दै शरीरमा नेल लगाएर दलित खोइ लेखिएको ब्यानरसहित लामो समय धरनामा बसे। सुनारमाथि लागेका अभियोगहरू। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको शपथ लिन तयारी अवस्थामा रहेका खगेन्द्र सुनार दैलेखको नारायण नगरपालिका 2 भैँसेखोरका स्थायी बासिन्दा हुन्। उनी विरुद्ध 2081 असारमा सुर्खेत जिल्ला अदालतमा फौजदारी मुद्दा दर्ता भएको पाइएको छ। स्वास्थ्य संस्था तोडफोड र स्वास्थ्यकर्मीमाथि हातपात गरेको कसुरमा उनलाई सरकारी वकिलले प्रतिवादी बनाएर मुद्दा दायर गरेपछि सुनार विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। उनी विरुद्ध सुर्खेत स्थित गोर्बाकोट नगरपालिकामा रहेको मेलकुना अस्पतालका प्रमुख डाक्टर सुजन सापकोटाले जाहेरी दिएका थिए। असार 14 गते दायर भएको मुद्दामा अदालतले उनलाई 7 दिने पक्राउ पुर्जी जारी गरेको थियो। तर उक्त मितिभित्र पक्राउ नपरेपछि 35 दिने पुर्जी तामेल गरेर उपस्थित गराउन भन्दै उनको गृह जिल्ला रहेको दैलेख जिल्ला प्रहरी कार्यालयमा अदालतले पत्राचार गरिएको थियो। यो मुद्दामा उनलाई पक्राउ गरी अनुसन्धान र अभियोजन गर्न बाँकी छ। सुनार विरुद्ध काभ्रे जिल्ला अदालतमा पनि विद्युतीय कारोबार ऐन अन्तर्गत मुद्दा रहेको छ। फेसबुकमा व्यक्तिगत गाली गलौज गरेपछि अधिवक्ता मनिषा गौतमले उनी विरुद्ध मुद्दा दायर गरेकी हुन्। अदालतमा उक्त मुद्दा पनि विचाराधीन अवस्थामै छ। अदालतले बोलाए पनि सुनार गएका छैनन्। यसबाहेक सुनारमाथि सर्वोच्च अदालत जलाउने अभिव्यक्ति सहित विभिन्न व्यक्तिलाई धम्की, गाली गलौज गरेको र विभिन्न ठगीमा संलग्न भएको आरोपमा दर्जनौं उजुरी समेत परेको देखिन्छ। सुनारले बहुविवाह गरेको भन्दै जेठी श्रीमतीले राष्ट्रिय महिला आयोगमा उजुरी पनि दिएकी थिइन् भने उनी वैदेशिक रोजगारीमा ठगीमा समेत पक्राउ परेर छुटेको खुलेको छ। कारबाहीको तयारी। विभिन्न फौजदारी मुद्दामा पक्राउ पुर्जी जारी गरिएका र फरार सूचीमा रहेका खगेन्द्रलाई मन्त्री बन्ने चर्चाका बीच भएको आलोचनापछि पक्राउ गर्न प्रहरी कसिएको छ। काभ्रे पलाञ्चोक जिल्ला अदालतले साउन 5 गते जारी गरेको पक्राउ पुर्जीका आधारमा उनलाई पक्रने तयारी प्रहरीले गरेको छ। यस्तै सुर्खेत जिल्ला अदालतबाट तोडफोड तथा हातपात सम्बन्धी मुद्दामा पनि उनी विरुद्ध पक्राउ पुर्जी छ।